यो दुईटा घरलाई चाहिँ जोखिम बनाएको थियो, त्यसै कारणले गर्दा चाहिँ त्यहाँनिर वाल हाल्नुपर्ने छ वारपार। अनि त्यहाँ फाउन्डेसन खन्नको लागि चाहिँ म आएको छु हजुरहरू। लागौँ त अब उता पारीतिर। ए यस्तो बिगार गरेको छ। सो हेलो एन्ड नमस्ते गाइजहरू, के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला। मलाई त रुगाले भेटिरहेको छ, मेरो आवाजदेखि तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि म चाहिँ अहिले चाहिँ साइटमा पनि आइसकेँ हजुरहरू। मैले घरबाट चाहिँ भ्लग बनाएन किनभने अघि बिहानै हिँडेको क्या, राति नै हिँडेको, त्यसै कारणले चाहिँ मैले मिसिन भएको ठाउँमा आएर मात्रै भ्लग बनाएँ। मिसिन यहाँनिर छ, यहाँ पारी पनि छ, तर मैले चलाउने मिसिन यो हो कि त्यो पारीको थाहा भएन। यो चाहिँ 1545 मलाई जहाँसम्म लाग्छ यही हो कि मैले चलाउने जस्तो लाग्छ। साइडमा सरहरू आइपुग्नु भएको रहेनछ। अनि टक्कसँगले मैले त्यसरी भारी कुम्लो बोकेर आएको छु बाइकमा होइन। यस्तो चाहिँ टक्कसँग त आम्मामा मौसम चाहिँ कस्तो दामी क्या देखेको है चट्टसँगले। यो चाहिँ कुन ठाउँ भने गाइसहरू टक्कसँगले पाँचथरको सरखण्डे फिदिमभन्दा अलिकति तल, माझीटा यतापट्टि पर्छ, सिमादोबान यता तल पर्छ। अनि काम चाहिँ सायद यता कता के गर्नुपर्ने हो केही थाहा छैन। अब अहिले एकछिन सरहरू आएपछि मिसिनहरू जिम्मा पाइसकेपछि अनि गर्नुपर्ने हुन्छ। मैले चलाउने मिसिन यही जस्तो लाग्छ, 1545। अस्ति यो तेह्रथुम लगेको थियो अनि यही होला सायद। यहाँ पर नि छ त्यो 1500 भने त्यो मैले चलाउने होइन। यस्तै छ हजुरहरू, काम आइसक्यो। अब भनेको रेगुलरै काम हुन्छ हाम्रो। ल ल हजुरहरू, टक्कसँगले म चाहिँ मिसिनमा पनि चढिसकेँ अनि काम पनि गर्न थालिसकेँ। यता तल फाल्नुपर्ने छ उयोहरू, यो भित्ता सोर्नु पर्ने टक्कसँगले। अब मिसिन चलाएको भिडियो त कसरी बनाउनु अप्ठ्यारो छ होइन त गाइजहरू। सुरु गरियो है, काम सुरु गरियो, धेरै पछि मिसिन चलाइयो। ल ए यो सोर्नु पर्ने।
ल ल हजुरहरू, म चाहिँ मेसिन बन्द गरेर पनि अब खाना खान लागेँ। अलिकति न्युट्रलमा आवाज सुन्छ नि त, अनि त्यही भएर चाहिँ मैले बाइक यसो न्युट्रलमा कुदाइरहेको छु। ओह्रालोमा चाहिँ यसो बोलेको सुन्छ भनेर। मेरो क्यामेराको एङ्गल चाहिँ खै कस्तो छ नि लाग्यो। अब भात खान सरर धुलै धुलोको बाटो, कति धेरै धुलो छ यो बाटोमा अहिले हेर्नु ल। मैले आधी धुलो त खाइसकेँ, अब आधी धुलो खान बाँकी छ भात खाने ठाउँ पुग्नको लागि। ऊ हेर्नु त गाडी आएको तलदेखि धुलो कसम देख्नु हुँदैछ नि धुलो, यस्तो धुलो खाइन्छ कि कसम। यो पुलहरू हेर्नु त सापचित भएको छ अहिले, यस्तो बिजोग भएको रहेछ कि आम्मामा। यहाँनिर सबसे भन्दा डेन्जर बिजोग छ। अर्जुन दाई खाना खान माथि क्यामै जाने। अँ गएको बिजोग बनाएछ नि यहाँ त। अँ ल दाइ, बिजोग भएछ यार यहाँ त। आम्मामा हेर्नु त, सबै वाल लगाएर बनाउनु पर्ने रहेछ यो। धुलो खायो तपाईँहरूले मलाई। अगाडि चाहिँ एकजना अर्को गुरु र सर हुनुहुन्छ अगाडि बाइकमा, अनि म चाहिँ अलिक पछाडि हिँडिरहेको छु। अब सरहरूलाई किन धुलो खुवाउने भनेर। आम्मामा पारीको ठाउँहरू हेर्नु कस्तो दामी छ। सरर हेर्नु त कस्तो दामी छ यता डाँडा काँडाहरू। म त कति 3-4 महिना पछि आएको होला हौ यता। अब चाहिँ हामी खाना खाने ठाउँमा पनि पुग्न पुग्न लागिसक्यो है हजुरहरू। त्यो चाहिँ हाम्रो क्याम्प आइसक्यो हजुरहरू। क्याम्पमा आइयो। काले छोड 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 है, छोड छोड छोड। क्याम्प आइसक्यो हजुरहरू। हामी धुलोले त हैरान बनाउँदो रहेछ नि त होइन। यो चाहिँ कसको हौ? ल ल हजुर, रात पर्न लागिसक्यो, 4:44 भइसक्यो। अब 5 बजीसम्म हो ड्युटी। अनि अहिले चाहिँ यहाँनिर तेल लाउँदै गरेको मेसिनमा। मेसिनको हालत यस्तो छ धुलोले। आज काम मेरै यो पहिरो खसेको रहेछ नि, यो सोरेर चट्टसँगले यता फालेको सबै यहाँ मुनि फालेको क्या। ए यहाँदेखि उता सबै फालेको नि। उहाँ पारी हो हाम्रो गुरु हुनुहुन्छ, पारिपट्टि गुरुजी खन्दै हुनुहुन्छ उहाँ। म चाहिँ यतापट्टि छु। अब एकछिन तेल लगाएको बेलामा फुर्सद मिल्यो भनौँ न होइन। गाइजहरू मेसिन चलाएको चाहिँ भिडियो नै बनाउन पाएन, कोही खिचिदिने मान्छे नै छैन, के गर्नु। ल ल हजुर, टक्कसँगले आज चाहिँ नेक्स्ट डे। अनि नेक्स्ट डेमा म चाहिँ माथिदेखि चाहिँ अघि यहाँ तल खोला आइसकेँ। योपल्टको बाढीले क्या अस्ति दसैँको बेलामा कसरी बिगार गरेको थियो। अनि टक्कसँगले यहाँनिर अब फाउन्डेसन, ए मुला फाउन्डेसन हान्नुपर्ने अवस्था, त्यसै कारणले चाहिँ यहाँ पारी खोला खोला, अब यो खोला खोला जानुपर्ने, यो दुईवटा घरलाई चाहिँ जोखिम बनाएको थियो। त्यसै कारणले गर्दा चाहिँ त्यहाँनिर वाल हाल्नुपर्ने छ वारपार। अनि त्यहाँ फाउन्डेसन खन्नको लागि चाहिँ म आएको छु हजुरहरू। लागौँ त अब उता पारीतिर, लागौँ लागौँ लाग्यो लाग्यो। अब पारीपट्टि बिस्तारै लाग्नुपर्छ गाइजहरू, बिस्तारै हिँड मिसिन। खोलामा त एकदम जोगाएर कुदाउनु पर्ने हुन्छ। चेनहरू काडाङ कुडुङ गर्दैछ। ल खोला बिस्तारै हिजो अर्को गुरुले बाटो चाहिँ हल्का खोल्नु भएको रहेछ, त्यसैमा मिसिन त हिँडिजान्छ होइन। तर रोम सर ढिलो गरे त्यहाँ पारी आउनु भएछ। आउनु चाहिँ भयो, तर के गर्ने, कता लाने हो, जानै पर्छ सर साथीहरू। ल बाढीले चाहिँ योपल्ट खतरा बिगार गरेको छ है। म घुमाएर देखाउँछु तपाईँहरूलाई, ल म घुमाएर देखाउँछु है, घुमाएर। ए यस्तो बिगार गरेको छ है। सरमाथि आउनु भएछ, कहाँ फाउन्डेसन खन्ने भन्ने यस्तो साह्रो बिगार गरेको छ रोडहरू हेर्नु त है। गाह्रो छ नि हजुर, गाह्रो छ। यो ओह्रालो झारेको मैले अघि, हिजै गुरुले बाटो बनाउनु भएको रहेछ। त्यही हजुरहरू अब काम हान्नुपर्छ, सर आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ? ल ल हजुरहरू, टक्कसँगले हामी चाहिँ खाना खाएर पनि आइसक्यो, नुहाइ धुवाइ गरेर चटक्क परेर म आएको छु। अनि एउटा कुरा चाहिँ के भयो भने अब फेरि क्या, अब यहाँ चाहिँ म काम गर्दै थिएँ क्या होइन, अब यस्तो गरेर यहाँनिर काम गर्दै थिएँ। अनि के भने अब फेरि यहाँ काम गर्नु नपाइने भयो अरे, बन्द अरे यहाँ। अनि त्यसै कारणले चाहिँ मिसिन फेरि माथि डाँडामा लगेर जानुपर्ने अरे। वाक्क भयो वाक्क, गर्मीमा धुलोमा यार। अहिले हेर्नु ल, बाटोमा जाँदाखेरि म धुलो देखाउँछु, कति गाडीहरू आउँदा हेर्नु ल, यस्तो धुलो उड्छ नि कसम के भन्नु र। अब फर्किने यहाँदेखि फेरि अघि मात्रै भर्खर यहाँ झरेको थिएँ क्या हजुरहरू यार, तनावको कुरा गर्छन् क्या गाइजहरू। यहाँनिर काम गरेको थिएँ क्या म हजुरहरू, यो पानी चाहिँ अब यता बगाएर अनि यहाँनिर वाल हाल्नुपर्ने टक्कसँगले, तर अब आजलाई अनसक्सेस भयो। अब यहाँको काम स्थगित।
स्थगित गरेर म चाहिँ उकालो लाग्नुपर्ने, यार गाह्रो छ हौ। ल हे ल गाइजहरू, हाम्रो काम चाहिँ सकियो, अब भ्लग पनि सकियो। यस्तै यस्तै भन्नुपर्छ होइन। हामी चाहिँ यहाँ छौँ, यहाँदेखि तल खोला गएर यस्तो यो माथिको डाँडा जति देखेको छ त्यति च्वाट्टै डाँडा उतापट्टि कटेर गएर बस्नुपर्ने हुन्छ। अनि हाम्रो ड्युटी भनेको 5 बजीसम्म हो, बिहान 6 बजीदेखि बेलुका 5 बजीसम्म। दिउँसो रेस्ट टाइमहरू हुन्छ, के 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 हुन्छ होइन। अनि गुरु पारी आउँदै हुनुहुन्छ, अब त्यहाँनिर मेसिन राख्नुहुन्छ, त्यहाँदेखि बाइकमा खुर्र यता आउनुहुन्छ। यहाँ चाहिँ यहाँनिर मैले ग्रेट कटिङ गरेको छु। मौसमहरू यस्तै छ, घाम यतादेखि डुबिसक्यो, घाम चाहिँ त्यता डुबिसक्यो। ओइ भिरको टुप्पामा पो रहेछु म त। ए भिर कस्तो खतरा छ हेर, सिधै तल खोला पो देखिरहेछ। यस्तो यस्तो ठाउँबाट चाहिँ अब बिदा लिएर जानुपर्ने हुन्छ। अब भोलिदेखि चाहिँ खै काम हुन्छ कि हुँदैन, हुनुपर्ने हो। तल खोलामा काम हुनुपर्ने, तर त्यहाँ थोरै अवरोध आएको छ, त्यसै कारणले गर्दाखेरि चाहिँ म यता माथि आएँ। ल गाइजहरू, यति भन्दै ब्लग कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। मेरो हेयर कटिङ साह्रो छोटो भएको छ। ल bye bye, next vlog, bye bye, next ब्लगमा भेटौँ। र च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है त हजुरहरू। Bye bye.